आमेन। हुन्छ, सबैलाई फेरि जय मसीह। हामी लेवीको पुस्तक 8 अध्यायको 5 देखि 9 पदसम्म हेर्नेछौँ। आज हामी अस्ति सुरु गऱ्यौँ यो विषयमा, अनि अहिले हामी फेरि त्यसलाई हेरौँ। एकजनाले सायद सतलले तपाईँले पढ्नु राम्रो हुन्थ्यो, तपाईँको नेटवर्क क्लियर छ। लेवीको पुस्तक 8 अध्यायको 5 देखि 9 पद पढिदिनु होला।
5 देखि 9 हुन्छ, म यसरी पढ्न देखिदिनेछु। मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिनुभएको काम यही हो। मोशाले हारुन र उनका छोरालाई ल्याएर पानीले नुहाइदिए। तिनले हारुनलाई लबेदा लगाइदिए, पटुका बाँधिदिए र अल्खा पहिराएर उनीमाथि एपोद लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोद बाँधिदिए। त्यसपछि तिनले हारुनलाई छातीपाता लगाइदिए र छातीपातामा उरिम र तुम्मिम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो।
हुन्छ, हामी अस्ति हेरेछौँ यो बेलामा यो पुजारीहरूलाई अभिषेक गरेको हो। अनि यहाँ हामीले के देख्छौँ भने उहाँहरूलाई यो त एकदमै यो त यो सुहाउँदो प्रकारको यो त यो पुजारीको कपरा लगाइदियो। अनि अस्ति हामीले के भन्यौँ भने यो पुजारीको कपडाहरू जबसम्म चाहिँ त्यो कपडा लगाएको थिएन उहाँहरू परमेश्वरको उपस्थितिमा जान सकेको थिएन। त्यो कपडा नलगाएर परमेश्वरको उपस्थिति जाने खोज्यो भने परमेश्वरले मारिदिन्थ्यो। त्यसकारण त्यो जसरी पनि यो कपडा लगाउनु पर्यो। परमेश्वरको उपस्थितिमा जाने अधिकार कपडाले दिएको हो, उहाँहरूले दिएको होइन। उहाँहरू कस्तो छन् भने पापी हो कि नै। अनि पापी मान्छे परमेश्वरको उपस्थिति जान सकिँदैन। त्यसकारण त्यो कपडाको कारणले अनि हामीले हेर्नेछौँ यो हप्ता, यो आउने हप्ता पनि हामी पनि पवित्रताको कपडा लगाउनु पर्यो, नत्र परमेश्वरको अगाडि हामी जान सकिँदैनौँ। हाम्रो आफ्नै पापको कारणले हाम्रो अधिकार केही छैन। तर यहाँ चाहिँ पुजारीको कपडाको विषयमा हामी देख्दैछौँ। यहाँ अर्को कुरा एकछिन हामीले यो माइक म्युटमा हालिदिनु होला है। यहाँ हामी के देख्यौँ भने यो कपडाले अधिकार दिन्छ। अनि यसको उदाहरण हाम्रो जीवनमा हामीले धेरै देख्छौँ। पुलिसको अनि यो सिपाहीको, सिपाहीले यो आफ्नै कपडाहरू युनिफर्म लगाएर अधिकार हुन्छ, तर उहाँ युनिफर्मलाई निकालिदिन्छ भने उहाँको अधिकार पनि निस्किन्छ। यो उदाहरणको निम्ति पुलिस मान्छेले यो बाटोमा हिँड्दैछ वा बिदामा जाँदै हुनुहुन्छ, दसैँको निम्ति बिदामा जाँदै हुनुहुन्छ भने उहाँ चाहिँ काम गर्दै हुनुहुन्न, त्यो बेलामा युनिफर्म लगाएको छैन अनि त्यस कारण अधिकार पनि छैन। तर युनिफर्म लगाइसकेर काम गर्ने बेलामा त्यो अधिकार उहाँले बोक्नुहुन्छ। अनि त्यसरी यो पुजारीहरू यो सबै युनिफर्म कपडा लगाउनु पर्थ्यो। यो कपडाले विभिन्न कुरा थियो यसमा। यसमा यो त एफद थियो, यो त पटुको छ, यो त छातीमा राख्ने उसा पाता हुन्छ, अनि यो त मुकुट हुन्छ, यो त विभिन्न कुरा है, यो युरिम अनि तुरिम हुन्छ, यो के के हुन् के के हुन्। अनि हामीले त्यो हेर्नेछौँ है, ठिक टाइममा हामी त्यो सबै डिटेलमा हेर्नेछौँ। यसको अर्थ के हो, के गर्थ्यो, त्यसको काम के थियो, हामीले बुझ्ने कोसिस गर्नेछौँ। प्रस्थानको पुस्तक 28:2 यो परमेश्वरले यो कपडा बनाइदिनुहोस्, यो त आज्ञा दिनुहुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भने यो कपडाले उहाँहरूलाई आदरणीय बनाउँछ, उहाँहरूलाई शक्तिशाली, उहाँहरूलाई यो त यो शक्ति दिन्छ, आधार दिन्छ, अधिकार दिन्छ। एकचोटि तपाईँले बिताउनु भयो भने पढिदिनुहोस् प्रस्थान 28:2 पद।
गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु।
धन्यवाद।
यो आदरणीय देखाइदिन्छ यो कपडाले। यो कपडा चाहिँ एकदमै सिपालु मान्छेले बनाएको हो। यस्तो प्रकारको सिप हो कि परमेश्वरको पवित्र आत्माले दिएको सिप है। फेरि यो चाहिँ साधारण सिप होइन, यो चाहिँ मानिसको सिप मात्रै होइन, यो पवित्र आत्माले दिएको सिपले बनाएको भने देख्दै एकदमै सुन्दर देखिन्थ्यो, एकदमै आदरणीय देख्थ्यो, एकदमै राम्रो देख्थ्यो। अनि यसको अर्थ हाम्रो निम्ति हामीले धेरै कुरा सिक्नेछौँ। तर हामी पनि यो कपडामा होइन तर चरित्रमा हामी चाहिँ सुन्दर हुनुपर्ने हो। पवित्रता लगाउनु पर्छ। हामी परमेश्वरको सेवाकाई गर्नलाई उहाँको शक्ति लगाउनु पर्छ अनि उहाँको यो वरदानहरू लगाउनु पर्छ, नत्र हाम्रो काम के छैन, हामी के गर्न सकिँदैनौँ। जबसम्म त्यो लगाएका छैनौँ के गर्न सकिँदैनौँ। यो कपडाको विषयमा सिक्नेको निम्ति हामीले प्रस्थानको पुस्तकमा हेरौँ, किनभने त्यसमा अलिकति डिटेल हुन्छ। त्यसकारण हामी प्रस्थानको पुस्तक 28 अध्यायमा हामीले पढ्नेछौँ। हामी दुई पदलाई पढिसक्यौँ। तपाईँले एकचोटि 3देखि 5सम्म पनि पढिदिनु होला। प्रस्थान 28 3देखि 5।
जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले भरिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउनु र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छातीपाता, एपोत, अल्खा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराछोरीहरूका निम्ति पुजारीहरूको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउनु। तिनीहरूले सुन र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। आमेन।
धन्यवाद। यहाँ दुईचोटि यो पदमा, 3 पदमा पनि, 4 पदमा पनि परमेश्वरले बोल्नुभयो, यो कपडा बनाइदिनुहोस् ताकि उहाँहरूले मेरो निम्ति काम गर्न सकोस्। त्यसको अर्थ के छ भने यो कपडा बिना चाहिँ काम गर्न सकिँदैन परमेश्वरको। जसरी पनि के लगाउनु पर्यो, कारण के छ भने जसरी पनि हामी पापी छौँ, हामी कमजोर छौँ, हाम्रो दिमागले हाम्रो ज्ञानले हामी कसरी परमेश्वरको सेवा गर्न सक्छौँ? सकिँदैन। हामी योग्य होइनौँ। त्यसकारण यो कपडा दिनुहोस् ताकि उहाँहरूले मेरो सेवा गर्न सकोस्। जबसम्म हामी परमेश्वरको कपडा लगाउँदैनौँ अनि यो जबसम्म येशूलाई लगाउँदैनौँ, जबसम्म उहाँको शक्तिमा हामी काम गर्दैनौँ, हामी के गर्नु सक्दैनौँ परमेश्वरको निम्ति। अनि हामी जहिले पनि होसियार हुनु पर्यो। त्यो कपडा लगाउँदै लगाउँदै गर्ने, अब पुजारीहरू प्रत्येक दिनमा परमेश्वरको सेवाकाईको निम्ति त्यो लगाएर सेवाकाई गर्थ्यो, अनि बेलुका चाहिँ फेरि निकालेर यो साधारण कपडा लगाएर यो आफ्नै घरमा जानुहुन्थ्यो। अनि हामी पनि प्रत्येक दिनमा त्यो लगाउनु पर्ने भयो। परमेश्वरको यो एफिसी 6 पनि हामी पछि हेर्नेछौँ, त्यो कारबारहरू हामी लगाउनु पर्छ, उहाँको शक्ति हामीले लगाउनु पर्छ प्रार्थनाद्वारा, नत्र हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ। त्यो कपडा लगाउँदैनौँ भने, हामी घमण्डी भयौँ भने, हामी आफ्नै शक्तिमा हामी विश्वास गर्छौँ भने हामी परमेश्वरको सेवाकाई गर्न सकिँदैनौँ, हामी समस्यामा पर्छौँ। तपाईँले सोच्नुहोस् त्यसको विषयमा, यो कपडाले कति फरक पर्छ है, मान्छे कस्तो देखाइदिन्छ है। मैले बोलिसक्यो, अधिकार दिन्छ कपडाले होइन, तर कपडा यो एकदमै साधारण कपडा लगाएर, हाफ प्यान्ट लगाएर मान्छे दामी देखिन्छ र होइन? यो कपडाले अधिकारी बनाइदिन्छ। अनि एकजना वक्ताले, यो मार्क ट्वेन भनेको एकजना व्यक्तिले के भन्नुहुन्थ्यो भने, यो राजा अनि हामी फरक छैनौँ, कपडा मात्रै फरक पर्यो। हो कि नै? राजा एकदमै राम्रो कपडा थिएन भने राजाको के काम होइन? हामी भन्दा के फरक देख्यो र मान्छे? उहाँमा हिँडेको गाडीमा, उहाँले लगाएको कपडामा त्यो मात्रै फरक पर्यो, नत्र चाहिँ व्यक्ति हामी जस्तै त हो। हामी जस्तै कपडा लगाइदिन्छौँ भने हामीले चिनै चिन्थेनौँ त्यो व्यक्तिलाई, हो कि होइन? अनि त्यस्तै हो, हामी को हौँ त?
हामी कसरी फरक हुन्छ र अरू व्यक्तिभन्दा? म कोही पनि होइन। त्यसकारण म परमेश्वरको निम्ति उहाँको सेवकाई जानको निम्ति अनि गर्नको निम्ति मैले के के लगाउनु पर्यो? म परमेश्वरको यो दिएको पवित्रता मैले लगाउनु पर्छ। हामी पापी मान्छे पवित्र परमेश्वरको कसरी सेवा गर्न सक्छौँ? उहाँको पवित्रता हामी लगाउनु पर्नेछ। त्यो पवित्रताको कपडालाई हामी न्याय कसरी गर्ने है? हामी पापी मान्छे कसरी न्याय गर्ने भने हामी उहाँको चाहिँ सोचलाई हामी लगाउनु पर्ने है। त्यो जुन उहाँहरूले टोपी लगाउँथ्यो, यो मुकुट लगाइदिन्थ्यो, हामी त्यो लगाउनु पर्यो। अनि उहाँको सोचद्वारा, उहाँको शक्तिद्वारा हामी न्याय गर्नुपर्नेछ। त्यसरी यो कुरालाई हामीले बुझ्नुपर्छ। यो लगाउने हो भने हराउन पनि सक्छौँ, हो कि नै? हामीले लगाउँछौँ भने त्यो हराउन पनि सक्छौँ। अनि हामीले यो पुरानो नियमको पुस्तकमा के देख्छौँ भने एलीको छोराहरू अधिकारी हुनुपर्थ्यो, पुजारी हुनुपर्थ्यो, तर उहाँहरूको व्यवहारको कारणले परमेश्वरको आज्ञा अनुसारको जीवन नजिएर त्यो अधिकार हराइदियो, त्यो सेवकाईलाई हराइदियो। परमेश्वरले के भन्नुभयो भने एलीको छोराहरू अबदेखि चाहिँ पुजारी हुन सकिँदैनौ। अनि उहाँले चाहिँ सामुएललाई हुर्काइदिनु भयो अनि सामुएललाई त्यो कपडा लगाइदिनु भयो। हेर्नुहोस् है, त्यो अधिकार, त्यो जिम्मेवारी तपाईँको सेवाकाईलाई तपाईँले हराउन सक्नुहुन्छ। तपाईँले त्यो लगाउनुहुन्न भने, तपाईँले ठिक प्रकारको जीवन जिउनुहुन्न भने। सामुएलको छोराहरूले पनि गुमाइदियो आफ्नै बोलाउट, आफ्नै अधिकारलाई गुमाइदिनु भयो, किनभने उहाँहरू दुष्ट भयो। सामुएलको छोराहरू पनि पुजारी हुनु पर्थ्यो, तर उहाँहरू दुष्ट भएर परमेश्वरको इच्छा अनुसारको जीवन नजिएर परमेश्वरले उहाँहरूलाई पनि इन्कार गर्नुभएको थियो। अनि त्यसकारण यसमा हामी रहनु पर्ने भयो। यो सेवकाई गर्नेको निम्ति परमेश्वरको नियममा रहनुपर्छ। हुन्छ, हामीले यो परमेश्वर, यो विशेष गरेर यो कपडा भनेको को हो? येशू ख्रीष्ट नै हो। हामीले त्यो पद पछि हेर्नेछौँ। तर येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ है। जुन कुरा पुरानो नियमले सिकाइदिन्छ, येशू ख्रीष्टले पुरा गर्नु भएको छ त्यो कुरालाई। उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। अनि उहाँले पनि यो त पवित्रताको यो कपडा लगाइदिनु भएको छ। उहाँ यो फारसी जस्तै कपडा लगाउनु भएको थिएन, तर उहाँ पवित्रता लगाउनु भएको थियो। एकचोटि हामी यो मत्तीको पुस्तकमा पढौँ। मत्तीको पुस्तक 3 अध्यायको 13देखि 17 पदमा हामी पढौँ।
तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई जब भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। तब यूहन्ना राजी भए। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन।
हुन्छ, लेवीको पुस्तक 8 अध्यायमा आरोनले पुजारीलाई चाहिँ, आरोनले होइन, मोसाले पुजारीहरूलाई अभिषेक गर्नुहुन्छ अनि बल्ल उहाँहरूले सेवकाई सुरु गर्न सक्नुहुन्छ। तपाईँलाई याद छ, हामी भर्खर पढेछौँ, उहाँले धुनुहुन्छ पहिले, उहाँहरू नुहाउँछन्, पकाल्छन् है, अनि पछि कपडा लगाइदिन्छ, अनि बल्ल चाहिँ परमेश्वरको काम गर्न, सेवा गर्ने मौका पायो। अहिले हामी येशू ख्रीष्ट देख्छौँ कि येशू ख्रीष्ट बप्तिस्मा दिने यूहन्नामा जानुहुन्छ अनि उहाँले उहाँलाई सेवकाईको निम्ति अभिषेक गर्नुहुन्छ। अनि बप्तिस्मा दिने यूहन्ना छक पर्यो है, कि म तपाईँलाई धुने हो र?
म तपाईँलाई तयार गर्ने र म तपाईँलाई अभिषेक गर्न सक्छु र? उहाँलाई अचम्म लाग्यो है, परमेश्वरले मैले कसरी अभिषेक गर्न सक्छु? तर परमेश्वर प्रभु येशू ख्रीष्टले भन्नुभयो होइन, यो गर्नुपर्छ, यो परमेश्वरले दिएको तरिका हो यो। अनि यो तरिकाको विरोध म पनि जान्दिनँ, यो मेरो तरिका हो, मैले चाहिँ नियम दिएको हो। अनि यहाँ हामीले देख्छौँ कि प्रभु येशू ख्रीष्टको अभिषेक भएको थियो, उहाँलाई अभिषेक चाहेको थियो। हेर्नुहोस्, अचम्मको कुरा, उहाँ परमेश्वर नै हुनुहुन्छ, तर उहाँलाई अभिषेक चाहेको कसको? बप्तिस्मा दिने यूहन्नाको चाहेको। कारण के हो? परमेश्वरको नियम भयो, परमेश्वरको इच्छा भयो, परमेश्वरले बोल्नुभयो यसरी तपाईँले गर्नुहोस् मेरो सेवाकाईमा, म तपाईँलाई अभिषेक गर्नेछु, म तपाईँलाई चाहिँ अगुवाई दिनेछु, म तपाईँलाई पताउनेछु सेवाकाईमा, म बिना तपाईँले गर्न सक्नुहुन्न। येशूले पनि गर्नु भएन, तपाईँहरूले पनि गर्न सक्नुहुन्न। तपाईँलाई याद छ है, येशूले घरिघरि बोल्नु भएको छ, म मेरो आफ्नै शक्तिले केही पनि गर्दिनँ, म मेरो आफ्नै ज्ञान बुद्धिले म न्याय गर्दिनँ, तर परमेश्वरले दिएको ज्ञान बुद्धिमा काम गर्छु, परमेश्वरले दिएको शक्ति मैले काम गर्छु, परमेश्वरले मलाई अभिषेक गरेर म सेवाकाई गर्छु। यो दिनभन्दा अघि चाहिँ सेवाकाई गरेको थिएन येशू ख्रीष्टले। त्यत्रो वर्षसम्म है, 30 वर्षसम्म। कतिजना चाहिँ हामी आत्तिन्छौँ है, सेवाकाई छिटो गर्नु पर्यो है जवानदेखि। तर येशूले त्यति वर्षसम्म के गर्नु भएको थिएन। तर उहाँलाई ठिक समय परमेश्वरले बोलाउ दिनुभयो, ठिक समय परमेश्वरले अभिषेक गर्नुभयो, अनि ठिक समय पताउनु भयो। हामी कहिलेकाहीँ एकदमै घमण्डी छौँ है, ए म त जेसुकै गर्न सक्छु, म गर्न सक्छु, मलाई के अभिषेक चाहियो र मलाई के मण्डली मलाई के चाहियो। तर येशूलाई के देख्छौँ भने होइन, मलाई चाहिँ ठिक तरिकाले म सेवाकाई गर्नुपर्छ, मण्डलीले मलाई अभिषेक गर्नु पर्यो। मण्डली भनेको यहाँ विशेष प्रधान पुजारी भने बप्तिस्मा दिने यूहन्ना हो। उहाँ नै पुजारी नै थियो है, तपाईँलाई याद छ है, उहाँको बुवा पुजारी नै हुनुहुन्थ्यो। उहाँको जन्मिने दिनमा को घटना तपाईँलाई थाहा छ। यो उहाँको बुवा प्रधान पुजारी हुनुहुन्थ्यो, अनि उहाँ मन्दिरभित्र गएको थियो, यो पवित्र स्थानमा गएको थियो, अनि त्यहाँ स्वर्गदूत देखा पर्यो। बप्तिस्मा दिने यूहन्ना पुजारी हुनु पर्थ्यो, अनि साँच्ची नै आत्मिकी रूपमा पुजारी नै हुनुहुन्थ्यो, तर मन्दिरमा होइन है, उहाँ चाहिँ आत्मिकी रूपमा साँचो पुजारी हुनुहुन्थ्यो। जे होस्, यो त कुरा यहाँ बुझ्नुहोस्, मण्डलीको आशिषमा हामी सेवाकाई गर्नुपर्छ। यो पनि बुझ्नुहोस् कि कहिलेकाहीँ राम्रो मण्डलीहरू पनि हुँदैन। कहिलेकाहीँ परमेश्वरले बोलाउ दिनु सक्छौँ हामीलाई, अनि त्यहाँ मण्डली चाहिँ मण्डली हामीसँगै छैन। तर हामीलाई यहाँ के देख्छौँ भने येशूले मण्डलीको अधिकारमा सेवाकाई गर्नुभएको थियो, हामी पनि मण्डलीद्वारा हामी सेवाकाई गर्नु पर्यो। हुन्छ, यो हेरिसक्यौँ हामी। एकचोटि येशूले कसरी पुजारीको काम गर्नुभयो को घटनाहरू हामी हेरौँ। यूहन्नाको पुस्तक 13 अध्यायलाई हेर्नुहोस् एकचोटि। यूहन्नाको पुस्तक 13 अध्यायको 1 देखि 17 पदसम्म पढिदिनुहोस्।
निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदा थियो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो।
र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने त उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दैछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्छौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र तिमी ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन।
आमेन। यहाँ एकदमै मुख्य कुरा हामी देख्छौँ अनि यहाँ लेवीको पुस्तक 8 अध्यायको अनुसारको कुरा देख्दैछौँ। लेवीको पुस्तक 8 अध्यायले मोसाले पुजारीलाई तयार गर्नु भएको थियो। यहाँ हामीले के देख्छौँ भने यो मोसाले चाहिँ लेवी यो पुजारीलाई नुहाउनु भयो, धुनु भयो अनि कपडा लगाइदिनु भयो परमेश्वरको सेवाकाईको निम्ति। अनि पछि हामी के देख्छौँ भने येशूलाई धुने अनि येशूलाई तयार गर्ने भने बप्तिस्मा दिने यूहन्ना भयो। अनि अहिले येशूले थाहा थियो कि म जान्छु, अब म फेरि मेरो पिताकोमा जान्छु अनि म मेरो आफ्नै पुजारीलाई तयार गर्नु पर्यो, मैले अभिषेक गर्नु पर्यो। अनि यहाँ हामी देख्छौँ उहाँले धुनुहुन्छ उहाँहरूलाई। अनि यो कपडा लगाउने भन्दा उहाँले कपडा निकाल्नुहुन्छ अनि उहाँहरूको सेवा गर्नुहुन्छ। अनि येशूले बोल्नुहुन्छ कि तपाईँले पछि बुझ्नुहुनेछ है मैले गरेको कामलाई। अनि हामीले बुझ्नुपर्ने काम के छ भने यहाँ यो त नयाँ प्रकारको सेवाकाई सुरुवात भयो। प्रधान पुजारीले अरू पुजारीलाई तयार गर्नु भएको छ, यो चेलाहरूलाई तयार गर्नु पर्यो यो त नयाँ सेवाकाईको निम्ति। अहिले यो त देखाउने सेवाकाई होइन, यो त कपडा लगाएर होइन, हामी एकदमै दामी कपडा लगाएर होइन, तर अहिले चाहिँ यो त चरित्रको सेवाकाईमा हामी लाग्यौँ। त्यो चरित्रको सेवाकाई कस्तो छ भने एक अर्काको सेवा गर्ने, एक अर्काको कोतालाई पुज्ने। तर यहाँ हामी देख्छौँ येशूले थाहा थियो परमेश्वरले मलाई सबै अधिकार दिनुभएको छ। अब यो 3 पदलाई हेर्नुहोस्, मेरो पिताले मलाई अधिकार दिनुभएको छ, त्यसकारण यो अधिकारलाई मैले कसलाई दिनु पर्यो? यो चेलाहरूलाई। अनि कसरी म उहाँहरूलाई अभिषेक गर्नु पर्यो? उहाँहरूको कता धुनुलाई। म चाहिँ यो त उदाहरण, यो त नयाँ सेवाकाईको उदाहरण हुनु पर्यो। अनि त्यहाँ पत्रुसलाई अचम्म लाग्यो फेरि है, जस्तो बप्तिस्मा दिने यूहन्नालाई अचम्म लाग्यो, यहाँ पत्रुसलाई अचम्म लाग्यो। मेरो कता तपाईँले धुने हुँदैन बोल्नु भएको छ। अनि येशूले बोल्नुभयो, जबसम्म म तपाईँलाई धुदिनँ, जबसम्म तपाईँको कोता धुदिनँ, तपाईँले मेरो सेवाकाई गर्न सक्नुहुन्न, मेरो सहभागितामा हुनुहुँदैन। बुझ्दै हुनुहुन्छ होला, तपाईँ अनि म परमेश्वरले हामीलाई पकाउनु पर्नेछ अनि परमेश्वरले हामीलाई नयाँ कपडा लगाउनु पर्छ, यो त नयाँ चरित्र लगाउनु पर्यो उहाँको सेवाकाई गर्नलाई, नत्र हामी उहाँको सेवाकाई गर्न सकिँदैनौँ, त्यसमा हामी सहभागी हुन सकिँदैनौँ। 14 पदमा उहाँले त्यो सबै बुझाइदिनुहुन्छ। जस्तो म तपाईँलाई यो सेवा गरेछु अहिले, तपाईँले अरूलाई पनि त्यसरी सेवा गरिदिनुहोस्। अबदेखि हामीले बलिदान चलाउनु पर्दैन।
अबदेखि चाहिँ त्यो मन्दिरमा जानु पर्दैन। अबदेखि तपाईँको यो पुजारीको काम के छ? सेवा गर्ने अरू मान्छेको। अनि अस्ति देखेको जस्तै तपाईँले गर्नुपर्ने के हो? तपाईँले यो मान्छेलाई पताउनु पर्छ, सेवकाईमा पताउने, अभिषेक गरेर। यूहन्नाको पुस्तक 19 अध्यायलाई हेर्न सक्छौँ। यूहन्नाको पुस्तक 19 अध्यायको 23 देखि 24 पदलाई।
जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे, तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी चार भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्मै बनेको सक्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातियोस्, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ, धर्मशास्त्र पुरा होस् भनेर नै यो भएको थियो। तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडेर बाहिरी वस्त्रमा चाहिँ चिट्ठा हाले। आमेन।
धन्यवाद। त्यहाँ येशू ख्रीष्टसँग यो त विशेष प्रकारको कपडा थियो है, बाहिरको वस्त्र हुन्थ्यो। अनि त्यो सिलाउने ठाउँ थिएन, त्यो एक पिस हुन्थ्यो, एकदमै महँगो प्रकारको, पुजारीले लगाउने प्रकारको। यो पनि बुझ्नुहोस् कि येशूको यो त पुजारीको सन्तानबाट आएको हुनुहुन्छ। वा पुजारी पनि हुन सक्थ्यो, तर उहाँ चाहिँ हाम्रो एक विशेष पुजारी हुनुहुन्छ। अनि यहाँ के देख्छौँ भने परमेश्वरको इच्छा पुरा जसरी पनि गर्नुपर्ने, पुरा हुनुपर्ने हो। अनि यहाँ उहाँको यो वस्त्रलाई सिपाहीहरूले यो बार्नु भएको थियो। जस्तो योसेफको भाइहरूले उहाँलाई बेच्ने बेलामा उहाँको कपडालाई निकालेर अनि बार्नुभयो, त्यसमा चाहिँ यो रगत राखेर चाहिँ आफ्नै बुवालाई देखाइदिनु भएपछि यो त विशेष प्रकारको कपडा हो कि नै? योसेफले यो त आमाले सिलाएको एकदमै विशेष प्रकारको यो त पुजारीको कपडा लगाइदिनु भएको थियो। त्यसरी यो भाइहरूले निकाल्नुभयो त्यो कपडालाई उहाँलाई मिश्र देशमा बेच्नेको निम्ति। त्यसरी हामी देख्छौँ कि यहाँ येशू ख्रीष्टको कपडा त्यसरी निकालिनु भयो उहाँलाई मिश्र देश पताउनलाई भने मृत्युमा पताउनलाई। त्यो भने यो त अगमबानी चाहिँ यहाँ देखिन्छौँ। त्यो अगमबानीले हामीलाई बुझाइदिन्छ कि येशू ख्रीष्ट नै हाम्रो प्रधान पुजारी हुनुहुन्छ अनि उहाँ हाम्रो यो त बलिदान पनि हुनुहुन्छ। यो उत्पत्ति तपाईँले पढ्नु पर्दैन, तर उत्पत्ति 37 अध्यायको 31 पदमा त्यहाँ के लेखेको छ भने जोसेफको भाइहरूले त्यो विशेष प्रकारको कपडालाई निकालिदिनु भयो, छेटिदिनु भयो अनि यो रगतमा चाहिँ राखिदिनु भयो, बेडाको रगतमा राखिदिनु भयो। अनि पछि बुवालाई देखाइदिनु भयो, हेर हाम्रो भाइले यो सिंहले मारिदियो होला सायद, हामीले यो कपडा बेच्यौँ है बाटोमा। तपाईँले प्रकाशको पुस्तक 19 हेर्नुहुन्छ भने येशू ख्रीष्ट यो त कपडा लगाउँदै हुनुहुन्छ, सेतो कपडा, तर त्यसमा चाहिँ रगत छ है त्यसमा। अन्तिम दिनमा उहाँ आउने बेलामा। अनि त्यो योसेफको कपडाको चिन्ह हो। हुन्छ, एकचोटि हामीले यसको विषयमा अझै बुझौँ। यूहन्नाको पुस्तक 20 अध्यायलाई हामी पढौँ। यूहन्नाको पुस्तक 20 अध्यायको 3 देखि 12 पदसम्म हामी पढ्नेछौँ।
हुन्छ, म पढ्नेछु यूहन्ना 20:3-12 नै। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र पडिरहेका देखे, तर तिनी भित्र पसेनन्।
सिमोन पत्रुस त्यसको पछि पछि आएर चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यसै पडिरहेका देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसेर त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एकजना शिरतिर र अर्को पछिल्तिर पाउतिर बसिरहेका तिनले देखिन्। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेछन् म जान्दिनँ। 13 सम्म छ।
हुन्छ, त्यो यो भयो भयो, हुन्छ। यस्तो हुन्छ, यो येशू ख्रीष्टको मृत्युपछि यहाँ कपडाको विषयमा हामीलाई बताउँछ है। उहाँको मृत्युपछि उहाँहरू च्यानमा गएको उहाँको शरीर हेर्नलाई होइन। अनि च्यानमा गइसकेर त्यो डुङ्गा खोलिसकेको थियो, अनि त्यहाँ बाँकी के थियो? उहाँको कपडा मात्रै थियो, सबै ट्याक्क मिलाएको राखेको। येशूको शरीर थिएन, कपडा मात्रै चाहिँ ट्याक्क राखेर है, यो के भन्छ, पल्टाएर। अनि हामीले पुरानो नियमको पुस्तकमा हामी एकछिनपछि हेर्नेछौँ, त्यहाँ देख्छौँ पुजारीले परमेश्वरको काम गर्नेको निम्ति कपडा लगाउनु परेको सेवाकाई गर्नलाई। अनि सेवाकाई सिधिसकेर चाहिँ त्यो पल्टाएर राख्नु पर्थ्यो मजाले त्यो कोतामा, अनि आफ्नै घरमा फर्किनु पर्यो। अनि यहाँ हामी यूहन्नाको पुस्तक 20 अध्यायको 3देखि 12 के देख्छौँ भने येशू ख्रीष्टको काम सकियो। अब उहाँले क्रुसमा बोल्नुभयो नि, मेरो काम सकियो, सिधिसक्यो अब। अनि नयाँ नियमको पुस्तकमा के लेखेको छ भने उहाँ परमेश्वरको दाहिने हातपट्टिमा बस्नु भएको छ, सिधिसक्यो। उहाँ फेरि घरि घरि कुनै सेवाकाई गर्नु पर्दैन, अब फेरि मृत्युमा जानु पर्दैन, अब उहाँको सेवाकाई सिद्धियो। त्यसकारण त्यो कपडाहरू मजाले राखिदिनु भएको छ। त्यो चाहिँ हामीलाई, त्यो कुराले हामीलाई बुझाइदिन्छ। अनि यहाँ लेखेको छ दुई तिन ठाउँमा त्यो सबै उहाँलाई लगाएको कुरा चाहिँ त्यहाँ देखेको थियो। अनि 12 पदमा के लेखेको छ भने त्यहाँ मरियम गएर त्यहाँ उहाँको च्यानको यतापट्टिको दुईटा स्वर्गदूत देख्नु भएको थियो। अनि तपाईँलाई याद छ यो महापवित्र स्थानमा सन्दुकको दुईतिर चाहिँ के हुन्थ्यो? स्वर्गदूत हुन्थ्यो है। त्यो चाहिँ यो त दयाको कुर्सी पनि बोल्थ्यो है त्यो सन्दुकलाई। अनि यहाँ के देख्छौँ भने यो सिधिसक्यो, अब यो मन्दिर छैदैन अबदेखि। प्रधान पुजारीले कपडा निकालिसक्नुभयो, राखिसकिदिनु भयो, अब सक्यो, मन्दिर छैदैन, अनि के भन्छ यो बलिदान छैदैन, के पनि छैदैन अब, किनभने प्रधान पुजारीको काम सिधिसक्यो। अब प्रधान पुजारीले कसलाई काम दिनुभयो? तपाईँ अनि मलाई काम दिनुभएको छ, हामीलाई अभिषेक गर्नुभएको छ, तर यो त नयाँ प्रकारको कामको निम्ति। हामी मन्दिर जानु पर्दैन, हामी चाहिँ यो संसारमा जानु पर्यो सेवाकाई गर्नलाई, मान्छेको सेवा गर्नलाई अनि सुसमाचार सुनाउनलाई। हामी यसको विषयमा एकचोटि तपाईँले लेवीको पुस्तकमा हेर्नुहोस् है, यसको अर्थलाई हामी लेवीको पुस्तक 16 अध्यायमा देख्छौँ। लेवीको पुस्तक 16 अध्यायको 4 पदलाई पढिदिनुहोस् अनि पछि 23 पदलाई बिचमा नपढ्नु होला। यो लेवीको पुस्तक 16 को 4 अनि 16 को 23 पदलाई।
सुती कपडाको पवित्र लबेदा, सुती कपडाको भित्री वस्त्र, सुती कपडाको पटुका र सुती कपडाको फेटा पहिरेर आओस्। ती पवित्र लुगा हुन्, यसकारण त्यसले पानीमा नुहाएर मात्र ती लगाओस्। त्यसपछि 23।
ए 23।
23मा यस्तो छ। त्यसपछि हारुन भेट हुने पालमा गएर महापवित्र स्थानमा जाँदा त्यसले लाएका सुती लुगाहरू फुकालेर त्यहीँ छोडोस्।
बिचमा हामी नपढौँ होइन, त्यो बिचमा चाहिँ महापवित्र स्थानमा जान्छ अनि यो सेवकाई गर्छ। नयाँ नियमको पुस्तकले देखाइदिन्छ कि येशू महापवित्र स्थानमा जानुभयो। त्यो पर्दा थियो नि उहाँको मृत्युको बेलामा, उहाँले चाहिँ त्यो कपडा लगाइदिनु भयो, उहाँ चाहिँ हाम्रो निम्ति बलिदान चढाउनु भयो, उहाँले सेवाकाई गर्नुभयो। अब उहाँको सेवाकाई सिधिसकेर उहाँको कपडालाई निकालेर पल्टाएर छोडिदिनु पर्यो, लेवी 16:23 जस्तै। अनि यहाँ हामीले देख्छौँ नयाँ नियमको पुस्तकमा हाम्रो प्रधान पुजारीले कपडा निकालिसक्नुभयो, उहाँले आफ्नै काम सिधिसक्नुभयो। अब तपाईँ अनि मेरो काम सुरुवात भयो है। यो त नयाँ प्रकारको सेवाकाईको, हाम्रो सेवाकाई चाहिँ उहाँ जस्तै हुने। उहाँले के भन्नुभयो भने म जस्तो तपाईँको कोता धुँदैछु अहिले, तपाईँले अरू मान्छेको कोता धुनुहोस् अनि अरू मान्छेलाई अभिषेक गर्नुहोस्, अरू मान्छेलाई पत्याइदिनुहोस्। त्यसरी हामीले आफ्नै सेवाकाईलाई बुझ्नु पर्यो। अब यो पुरानो नियमको पुस्तकले हामी थुप्रै थुप्रै कुराहरू देखाइदिन्छ, तर अब नयाँ नियममा चाहिँ हाम्रो निम्ति यो त नयाँ अर्थ आउँछ है। एकचोटि हामी फिलिपीको पुस्तक 2 अध्यायको 7 अनि 7 देखि 9 पद पढौँ।
7 देखि 9 यस्तो छ, फिलिपी 2 अध्यायको 7 देखि 9। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन।
हुन्छ, हाम्रो सेवकाईमा फरक छ, हामी पहिलेको पुजारी जस्तै होइन है, किनभने हाम्रो प्रधान पुजारीले हामीलाई यो त नयाँ यो त उदाहरण दिनुभएको छ। उहाँ के गर्नुभयो भने आफैलाई रिताउनु भएको छ, आफैले आफ्नै इच्छालाई इन्कार गर्नुभएको छ, अनि उहाँले सेवाको रूपमा आउनु भएको छ अनि सेवाकाई गर्नुभयो, नम्र भएर आउनु भएको छ अनि मृत्युसम्म जाने तयार हुनुहुन्थ्यो। अनि त्यसै कारणले परमेश्वरले उचालिदिनु भयो। तपाईँहरूले अनि मैले कपडा लगाउनेको अर्थ यो त के छ भने नम्रता लगाउने अनि आफ्नै इच्छालाई त्याग्ने है, त्यो परमेश्वर जस्तै प्रभु येशू ख्रीष्ट जस्तै सेवाकाई गर्ने, अरूको सेवा गरेर अरू मान्छेलाई उचालेर आफै सानो हुनुपर्ने भयो। हुन्छ, आशा गरेछु है तपाईँले बुझ्दै गर्नुभएको छ। यो नयाँ नियममा कसरी यो अभिषेकको कुरा कसरी भयो। अब अहिलेसम्म हामी अभिषेक गर्नुपर्छ, अहिले मण्डलीको अभिषेक चाहिन्छ हामीलाई सेवाकाई गर्नलाई। अनि त्यो सेवाकाई यो त नयाँ प्रकारको हो। त्यो सेवाकाई भनेको सेवा गर्ने, यो त तलबाट सेवा गर्ने, माथि से शासन गरेर होइन। हुन्छ, अनि आजको निम्ति बन्द गर्नलाई हामीले यो हिब्रूको पुस्तकमा 9 अध्यायलाई पनि पढौँ। यो सबै कुरा हिब्रूको पुस्तकले बुझाइदिन्छ है। हिब्रू तपाईँले पुरानो नियमको यो बलिदानको विषयमा तपाईँले बुझ्ने मन लाग्छ भने हिब्रूको पुस्तकले बुझाइदिन्छ हामीलाई। हिब्रूको पुस्तक 9 अध्यायको हामीले 23 देखि 28 सम्म पढौँला।
हिब्रू 9 अध्यायको 23 देखि 28 मा, यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न यी विधिहरू चाहिए भने स्वर्गकै कुरालाई शुद्ध पार्न त अझ उत्तम बलिको आवश्यकता पर्यो। ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी सालिन्दै आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्दछन्। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरै जनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। आमेन।
आमेन। यहाँ मैले बोलिराखेको कुरा यहाँ चाहिँ फेरि बुझाइदिन्छ हामीलाई। अनि यो येशू ख्रीष्टले पुरा गर्नुभयो पुरानो नियमको सबै यो बलिदानहरू, पुजारीले गर्नुपर्ने कामहरू, यो मन्दिरभित्र गर्नुपर्ने कुराहरू सबै पुरा गर्नुभयो। संसारमा होइन, स्वर्गमा गर्नुभएको छ अरे होइन। अनि त्यसकारण त्यो कुराहरू आवश्यकता छैन। अब हामी मन्दिर पनि चाहिँदैन, हामीले त्यो पुजारीको कपडालाई वास्तविक रूपमा हामीलाई चाहिँदैन, बलिदान हामीलाई चाहिँदैन, किनभने येशू ख्रीष्टले पुरा गर्नुभएको छ हाम्रो निम्ति। गरी गरे उहाँको मृत्यु हुनु पर्दैन गरे। यहाँ एकचोटि बलिदान चलाउनु भयो अनि बस्नुभयो, सिद्धिसक्यो उहाँको काम, कपडा से पल्टाएर से सक्यो उहाँको काम। तर अब नयाँ यो त अर्थ हुन्छ हाम्रो निम्ति। अनि पुजारीको सेवाकाईलाई यो त नयाँ सेवाकाई दिनुभएको छ येशूले। येशूले के बोल्नुभयो भने मैले जस्तो गरेछु अब त्यस्तै गरिदिनुहोस्। बलिदान चलाउने भने म चाहिँ आफैलाई बलिदान चलाएछु, तपाईँले पनि आफैलाई बलिदान चलाउनुहोस्। यो त जुदो बलिदानको रूपमा तपाईँले सेवाकाई गर्नुहोस् अरू मान्छेको, त्यो भनेको पुजारीको काम हो अहिले। अनि अझै हामीले हेर्नेछौँ है, यो कपडा भने लगाउनेको अर्थ हामीले आउने हप्ताहरूमा हेर्नेछौँ। हुन्छ, एकचोटि आउनुभयो हाम्रो पाप निकाल्नलाई, एक दिन फर्किने हुनेछ हाम्रो पापलाई यो हटाउनेको निम्ति होइन, तर हाम्रो निम्ति चाहिँ जसले उहाँको निम्ति पर्खिरहेको छ उहाँहरूको निम्ति फर्किनुहुनेछ है येशू ख्रीष्ट। हुन्छ, आशा गरेछु तपाईँले बुझ्दै गर्नुभएको छ। यसको विषयमा हामी अझै सिक्नेछौँ यो आउने हप्तामा। एकचोटि अन्तिम पदलाई एकदमै छोटो तपाईँले रोमी 13:14 पढिदिनुहोस्। रोमीको पुस्तक 13 अध्यायको 14 पदलाई पढिदिनुहोस्।
तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ।
ल, मैले बोल्ने खोजेको यदि समय यही हो कि होइन, यो चाहिँ अर्थ त्यो कपडा लगाउने भने येशू ख्रीष्टलाई लगाउनुहोस्। अब मन्दिरभित्र जानलाई होइन, येशू ख्रीष्टलाई लगाउने भने उहाँको व्यवहार लगाउनुहोस्, उहाँको चरित्र लगाउनुहोस्, उहाँको सेवाकाई तपाईँले लगाइदिनुहोस्, उहाँले तपाईँलाई धुने दिनुहोस्। यहाँ लेखेको छ येशू ख्रीष्टलाई लगाइदिनुहोस् अनि आफ्नै इच्छालाई त्याग्नुहोस्। जस्तो तपाईँको प्रधान पुजारीले आफ्नै इच्छालाई त्याग्नुभयो, जसरी उहाँले आफ्नै जीवन दिनुभयो यो हाम्रो निम्ति, तपाईँले पनि अरू मान्छेको निम्ति दिनुहोस्। अनि यो प्रधान पुजारीको कपडा लगाउनेको अर्थ तपाईँ अनि मेरो निम्ति त्यो हो। उहाँको सेवाकाई लगाउने येशू ख्रीष्टको, उहाँको चरित्र लगाउने, उहाँको पवित्रता लगाइदिने, उहाँको तपाईँको अभिषेक छाएको सेवा गर्नलाई, नत्र तपाईँले सेवा गर्न सक्नुहुन्न।